अहिलेसम्मका सरकारले मैले मेरो वार्डको वार्ड अध्यक्ष अग्नि पाण्डेदेखि यो देशका मन्त्री, पूर्व प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपति, माने मेरै प्रदेशका मन्त्री, सांसद कसैको हातमा यो हाम्रो चाहिँ तपाईँको प्रपोजल बुझाउन बाँकी राखेको छैन। तपाईँले गएर सङ्ग्रहालयमा हेर्नुभयो भनेदेखि हरेकको फोटो हामीले सङ्ग्रहालयमा सुनिश्चित गरेर राखेका छौँ कि मलाई एक धुर जग्गा दिनुहोस् हाम्रो प्रतिष्ठानलाई, तपाईँले सक्नुहुन्न भने एउटा इँटा दिनुहोस् भनेर माग्दै जाँदाखेरि मैले नाम लिनै पर्छ, केही सङ्घीय सांसदहरू पवित्रा निरौला खरेल होइन र तत्कालीन प्रदेशका अर्थमन्त्री इन्द्र आङ्बोलाई मैले स्मरण गर्नुपर्छ, उहाँहरूले केही सम्बोधन गर्नुभयो। स्वर्गीय ज्ञानुराम प्रसाईज्यूको नेतृत्वमा हामीले यो अभियान सुरु गरिरहँदा बिर्तामोडले ज्ञानुराम प्रसाई जीवित रहन्जेलसम्म केही साथ सहयोग पाइयो। तर उहाँको सडक दुर्घटनामा भएर जब उहाँ डेथ हुनुभयो नि, त्यस पछाडि हामी अभिभावक विहीन भयौँ। कलाकारहरू, राजनैतिक पार्टीहरूले हामीलाई परिचालन गर्ने होइन, तर उहाँहरूले चाहिँ नाटकहरूको लागि मिठो आश्वासन दिने, प्रत्येकलाई भेट्न जाँदा प्रत्येकले आश्वासन दिने, तर उहाँहरूले 15 रुपियाँको एउटा इँटा दिनु भएन। केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपाल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन होइन, उहाँहरू सबैसित म पुगेको छु। उहाँहरूले आश्वासन मात्रै दिनुभयो, अहिलेसम्म 15 रुपियाँको एउटा इँटा उहाँहरूले दिनुभएको छैन। तर आम भुइँ मान्छेले 15 रुपियाँको इँटा दिएर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनाइयो। हिजो अस्ति अर्थमन्त्री रामेश्वर खनालज्यू समक्ष समेत मैले गएर चाहिँ यसलाई चाहिँ राष्ट्रिय सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिदिनु पर्यो अर्थमन्त्रीज्यू, र यसको लागि बजेट विनियोजन गर्नु पर्यो भन्यो। उहाँले सम्म आश्वासन मात्रै दिनुभयो, केही गर्नु भएन। अब बनेको नयाँ सरकारसित हाम्रो ठुलो आशा भरोसा छ। हाम्रै क्षेत्रबाट क्षेत्र नम्बर 2 बाट इन्दिरा राणा मगर हिजो चाहिँ उपसभामुख हुनुहुन्थ्यो, उहाँको टेबलमा पनि हामीले प्रपोजल पुर्यायौँ, उहाँबाट पनि सुनवाई भएन। अब उहाँको पनि मैले केही समय अगाडि ध्यान आकर्षण गरेको छौँ र तत्कालै म अब नयाँ सरकारसित हामी 25 करोडको लागतमा सांस्कृतिक सङ्ग्रहालय, बहुजातीय सांस्कृतिक सङ्ग्रहालय निर्माणको प्रपोजल लिएर जाँदैछौँ। आशा छ यो नयाँ सरकार जोस जाँगरका साथ आएको छ। अहिलेका प्रधानमन्त्री आफै कलाकार हुनुहुन्छ र कलाको पक्कै सम्मान गर्नुहुनेछ, कलालाई बुझ्नुहुनेछ। अहिलेसम्मका नेताहरूले होइन, अभिभावक जसलाई अभिभावक मानियो उहाँहरूले कलालाई बुझ्नु भएन, उहाँहरूले चुनावी नारा बनाएर कलाकारलाई प्रयोग गर्नुभयो, तर कुनै पनि राजनीतिक दलले अहिलेसम्म सदुपयोग गरेनन् र अब आएको सरकारले सदुपयोग गर्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ।
अपेक्षा छ। तपाईँले जस्तै पैसा चन्दा सङ्कलन गर्न त सजिलो भइहाल्यो, यति चाहियो भने इँटा होइन भनेको चाहिँ जस्तै मैले।
एकदम गाह्रो छ सर।